श्रीलंकाको बाउ बङ्गलादेशको बाजे नेपालमा अब हुने आन्दोलन भयो र यो सबै मिले भने एक ठाउँमा आयो भने बराजु चाहिँ यहाँ हुन्छ।
बराजु चाहिँ हुन्छ।
बराजु चाहिँ यहाँ हुन्छ भनेपछि उड्ने हेलिकप्टरै पाइँदैन।
Subscribe now and press the bell icon.
Balen शाहजीले चाहिँ एउटा जुन अपराध गरे, जुन सांसदलाई जुन एउटा औँल्याइदिए, त्यतिमै त एउटा थुरुरो काम, एउटा पार्टी सिङ्गो एउटा सरकार नै हल्लियो।
हजुर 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 हजुर।
यो खास बालेन शाहजीले ल युवाहरू उठ, अब युवाहरूको आवश्यकता भयो भनेपछि के हुन्छ होला?
त्यो कल गर्ने बित्तिकै साँच्चीकै उनले उठ भनेर लागे भनेपछि सबै उठ्छन् र कसै कसैका कुर्सी त्यही दिन उठ्छन्।
त्यही दिन उठ्छन् बालेन शाहको जुन दिन।
सुन्नु सुन्नु सुन्नु, अहिले म तपाईँलाई भन्दै जान्छु यो परिस्थिति किन त्यस्तो बन्दै गयो भने अहिले स्वतःस्फूर्त रूपबाट धेरै युवाहरू आन्दोलनमै छन्।
हजुर
अर्को कुरो भ्रष्टाचारको 5 वर्ष हदम्याद राखेका थिए, 5 वर्षपछि पचाउन पाइन्छ, जति चुसेको घिचेको छ नि त्यो पचाउन पाइन्छ भन्ने ल्याएका थिए, त्यो सकेनन्।
हजुर,
त्यसकारण रासोपा पनि आन्दोलनकै मुडमा छ, राप्रपा आन्दोलनकै मुडमा छ आफ्नो एजेन्डाको लागि। त्योदेखि बाहेक स्वयं प्रचण्डजीले नै पार्टीलाई सुदृढीकरण गर्दै सबै जनवर्गीय सङ्गठनहरूलाई एक्टिभेट गर्दै प्रशिक्षण दिँदै सडक र सदन दुवैतिरबाट फ्याँकिदिने कुरो गरेको छ
त्यसरी पनि तर्सिरहेको भन्ने कुरा पनि लागिरहेछ अहिले त।
हो। अनि यी सबै मिले भने देउपाजी र हाम्रो केपी, हाम्रो अहिलेका प्रधानमन्त्रीज्यूको समीकरण, थापाजीले बनाएको समीकरण कति दिन टिक्ला जनता उठे भने?
हजुर
एक अर्को कुरो म भनिदिन्छु, श्रीलंकाको बाउ बङ्गलादेशको बाजे नेपालमा अब हुने आन्दोलन भयो र यो सबै मिले भने एक ठाउँमा आयो भने बराजु चाहिँ यहाँ हुन्छ।
हजुर, बराजु चाहिँ हुन्छ,
बराजु चाहिँ यहाँ हुन्छ भनेपछि उड्ने हेलिकप्टरै पाइँदैन, पाइँदैन।
उड्ने हेलिकप्टर पाइँदैन। जुन अहिले त जुन प्रचण्डजीलाई के आरोप लगाए भने जुन एमालेका नेता शङ्कर पोखरेलले यो पछिल्लो समय सडकदेखि सदनसम्म जुन आवाज उठिरहेछ, युवाहरूको आवाज, अब युवा जाग्नुपर्छ, जुन बालेन शाहले पनि बेला बेला स्टार्ट दिइरहनु भएको छ, यो अराजकता मचाउने मेन नायक चाहिँ प्रचण्ड हुन्।
हजुर हजुर।
प्रचण्डजीले केही दिन अगाडि अभिव्यक्ति दिनुभएको थियो एउटा कार्यक्रममा, केपीजी यसरी नै तपाईँको ठगी धन्दा र यसरी नै जुन झुटो अगाडि बढ्ने हो भने चाहिँ सिंहदरबारदेखि बालुवाटार हामी छिटै गर्न आउँछौँ। त्यसै गरी अर्को कार्यक्रममा प्रचण्डजीले नै भन्नुभएको थियो बङ्गलादेशको अवस्था र श्रीलङ्काको अवस्था नेपालमा अब छिट्टै हुन्छ भनेकै अभिव्यक्तिका कारण यो युवाहरू चाहिँ अराजक भएका हुन् र यो अराजकता मचाउने प्रचण्डको हात छ भन्ने कुरा आइरहेछ, शङ्कर पोखरेलजीले भन्नुभयो।
2052 सालमा जनयुद्ध सुरु गरेको उहाँले र मुलुकको 80% भूभाग लिएको। उहाँसँग त आफ्नो जनसेना पनि थियो, जनअदालत पनि थियो, जनसरकार पनि थियो, सबै थोक उहाँले नै थियो, उहाँ सुप्रिमो हो।
हजुर
पछि विस्तृत शान्ति प्रक्रियामा हस्ताक्षर गरिसकेपछि मात्रै उहाँ शान्तिमा जानुभएको र आफ्नो जनमुक्ति सेना चाहिँ समाहित गरिदिएको हो, अथवा त्यसबाट चाहिँ बाहिर आउन खोज्नेहरूलाई सर्टेन रकमहरू दिएर चाहिँ बिदा गरेको हो।
हजुर हजुर,
शान्ति प्रक्रियाको कुरा छ त्यहाँ। त्यो बेलामा के भयो कसो भयो भन्ने कुरा अहिले नगरौँ, किनभने सरकार पक्षले पनि र माओवादी पक्षले पनि दुवै पक्ष हताहत भएको छ। त्यो हताहत भएर दिवंगत हुने र अपाङ्ग हुने र बेपत्ता हुने सबैमा मेरो समवेदना पनि छ, शीघ्र स्वास्थ्य लाभको कामना पनि छ, उहाँहरूलाई यथाशीघ्र कम्पेन्सेसन दिनुपर्छ भन्ने मान्यता छ दुवै पक्षलाई। किनभने पुलिस भए पनि सुरक्षा निकाय भने पनि हाम्रै दाजुभाइका छोराछोरी हुन् र त्यता लागेका थिए भने पनि केही होला कि मुलुकमा भनेर लागेका हाम्रै दाजुभाइकै छोराछोरी हुन्, हाम्रै दाजुभाइ हुन् दुवै पक्ष। हामीले कसैको पक्ष लिनु हुँदैन।
हुँदैन।
तर शान्ति प्रक्रियामा गएर टुङ्गो लागिसकेपछि तिम्रो त्यो आन्दोलन हिंसात्मक थियो, अपराधिक थियो भनेर ब्लेम लाउने हो भने त्यो चाहिँ सिधै न्यु खोजेको ठहर हो,
न्यु खोजेको अहिले यिनीहरूले ठहरिन्छ।
न्यु खोजेको ठहरिन्छ। त्यो हिंसात्मक थियो, त्यो अपराधिक थियो भनिन्छ भने 27, 28, 29 सालतिर झापा विद्रोह हुँदाखेरि त्यहाँ पनि मान्छे मुला काटिए झैँ काटिएका थिए। त्यो चाहिँ के थियो त? फर्केर हेर्नु पर्यो कि परेन होइन?
त्यसकारण शान्ति प्रक्रियामा आइसकेर टुङ्गो लागेका कुराहरू नबिथोलौँ। अहिले
के हो त यो पछिल्लो समय युवाहरूलाई अराजकता बनाउनमा हात चाहिँ प्रचण्डको हो?
युवाहरू स्वतःस्फूर्त रूपबाट उठिरहेछन् नि, प्रचण्डजीसँग कहाँ कनेक्सन भएको छ?
शङ्कर पोखरेलले किन भने त?
हजुर, त्यो चाहिँ अब उहाँले नै जवाब दिनुहुन्छ नि, उहाँले भनेको कुरा उहाँले किन भन्नुभयो मलाई के थाहा, त्यो त थाहा हुँदैन, उहाँको मैले केही भन्न सक्दिनँ।
शङ्कर पोखरेलले किन भने?
तर मैले सुनेअनुसार अहिले चाहिँ केही नलागेर बालेन्द्र शाहलाई रको एजेन्ट हो भनेर एउटा आरोप आएछ।
जुन हजुर हजुर
तुरुन्तै म डाइरेक्ट यतिका धेरै मिडिया हुनुहुन्छ खण्डन गरिदिन्छु, कसरी भनेर सोध्नु। अब पहिलो कुरो, ग्रेटर नेपालको नक्सा अफिसमा राख्ने कोही मेयर थियो भने बालेन शाह।
कसरी? बालेन शाह
इन्डियाले यत्र आँखाले हेऱ्यो बालेन्द्र शाहलाई, हो यो त हाम्रो विरोधी रहेछ भनेर त्यसरी बुझ्यो।
हेऱ्यो।
दोस्रो कुरो, एउटा फिल्म बनेको थियो क्या, त्यो रामायण जस्तो टाइपको फिल्म, तर अर्कै पाराले बनाएका थिए क्या, त्यो रामानन्द सागरको रामायण जस्तो चाहिँ होइन कि अर्कै त्यो चिल जस्तो रावण के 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 भएको एउटा र सीता चाहिँ भारतकी छोरी हुन् भन्ने शब्द बोलिएको थियो।
हजुर
अर्थात् नेपाल चाहिँ हाम्रो अधीनको हो, सीता चाहिँ हाम्री छोरी हुन् भनेर त्यहाँ बोलिएको थियो।
हजुर
त्यति बोले बापत त्यो फिल्म चल्न दिएन कसैले भने काठमाडौँको मेयरले दिएन,
दिएन।
फिल्म नै चल्न दिएन। भनेपछि कति घाटा त्यो हुँदा हुँदा काठमाडौँमा फिल्म नचलेपछि देशैभरि चलेन, भारतमा पनि त्यो फिल्म चलेन। भनेपछि त्यो बेलाको पनि रिसिपी छ इन्डियालाई।
यो को हुन् त यिनीहरू आरोप लाउने यसरी बालेनलाई?
एक अब हेर्नु, फिल्मै चल्न दिएन, कति सेन्सिटिभ छ, भारतकी छोरी हुन् सीता भन्दाखेरि त्यो दोष लाउने जुन अहिले बोलिराखेका विद्यार्थीहरू छन् नि, तिनीहरू चुइक्कै बोलेनन्, त्यो फिल्मको बारेमा चुइक्कै बोलेनन्।
हजुर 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 बोलेनन् है।
काठमाडौँ महानगरपालिकाको मेयरले यो फिल्म म चल्नै दिन्न, सीता नेपालकी छोरी हुन्, नेपाल एउटा सोभन कन्ट्री हो, इन्डिपेन्डेन्ट कन्ट्री हो, सदा सर्वदा यो चाहिँ कसैको गुलाम नभएको कन्ट्री हो, भारतको अङ्ग होइन भन्ने प्रष्ट विश्वलाई बुझाउने कोही थिए भने बालेन्द्र शाह।
बालेन शाह।
भनेपछि ऊ कसरी रको एजेन्ट भए? बरु उहाँहरूलाई म सोध्न चाहन्छु, रको प्रमुख मध्यराति बालुवाटारमा अघिल्लोचोटि हाम्रो अहिलेको प्रधानमन्त्री त्यो बेला प्रधानमन्त्री हुँदाखेरि मध्यराति पस्नु भएको हो कि होइन? मध्यराति रको एजेन्टलाई भित्र लगेर गोप्य कुरा के भयो? मध्यराति कुनै कुरा गरिन्छ भने, जस्तै सत्ता समीकरण पनि रामेश्वर थापाको घरमा मध्यराति भयो, रको एजेन्ट पनि बालुवाटारमा पसेको हो कि होइन?
हजुर मध्यराति
यो कुरो हामीलाई चाहियो। त्यहाँ के कुरा भयो? त्यहाँ परराष्ट्र मन्त्री पनि थिएन, अरू अरू मुलुकका सरकारी निकायका मान्छे पनि थिएनन्, दुईजना के कुरा गर्नुभयो? त्यसकारण को चाहिँ एजेन्ट हो भन्ने कुरा एकचोटि दोहोऱ्याएर हेर्ने हो कि?
जुन बालेन शाहलाई अहिले त अदालतले दिएको सूचना चाहिँ जुन समितिभित्र, जुन नगर समितिभित्र छलफल गरेर बाहिर ल्याउनु पर्ने थियो, त्योभन्दा पहिला नै जुन बालेन शाहले जुन अदालतको सूचना बाहिर सबैलाई जानकारी दिए, जुन अदालतले दिएको थियो खोला किनारा जुन 20 मिटर चाहिँ जग्गा चाहिँ खाली गर्नुपर्ने जुन अदालतले दिएको निर्णयलाई किन यसरी अहिले चाहिँ जुन बालेनलाई आरोप लगाइयो, यसरी सूचना दियो, सूचना बेच्यो भनेर चाहिँ आरोप
हजुर, यसो हो, यो अहिलेको अदालतको मात्रै पनि कुरा होइन। बालेन्द्र शाहले त सुरुमै के भने हुन् भने हुकुमवासीहरूलाई निकाल्छु, नक्कली शरणार्थीहरूलाई निकाल्छु, बागमतीको किनारमा हाम्रा सुकुम्बासी दाजुभाइहरूले धेरै दुःख पाए, बाढीको बेलामा पानी पस्छ, खोलो फोहोर हुन्छ, उहाँहरूको उचित व्यवस्थापन गर्छु भनेर त सुरुमै भनेको हो। अनि नदीलाई सफा राख्ने, काठमाडौँलाई सफा राख्ने भने अनुसारको काम गर्ने हो भने त त्यो वरिपरि त बस्न मिलेन नि त।
मिलेन।
5-5 हजार जति फ्यामिली रहेछन्, ती 5,000 फ्यामिलीलाई राम्रो व्यवस्थापन गरेर खाली गर्नुपर्छ नि, किन नगरेको भने त्यहाँ भोट ब्याङ्क आवश्यक पर्यो भने त्यहाँबाट चाहिँ नारा जुलुस निकाल्ने, कहिले सुकुम्बासी उराल्ने, कहिले कबाडी उकास्ने, कहिले बाटो,
ए भोट ब्याङ्कको लागि प्रयोग गरेका हुन् यिनीहरूले।
त्यही देखिन्छ
जुन अहिले त बालेन शाहले के भन्नुभयो, आफै जाँग्री आफै बोक्सी भनेर चाहिँ एउटा आरोप पनि लाउनु भयो।
हो नि। उहाँले नबुझी त आउनु भएन।
जुन अदालतले फैसला दिए यतातिर फेरि उ गरिरहेछ,
अदालतको फैसला त सबैले मान्नु पर्यो, एमाले पनि मान्नु पर्यो, काङ्ग्रेसले पनि मान्नु पर्यो, बालेन्द्र शाहले, हामी सबैले मान्नु पर्यो, किनभने हामी कानुनी राजमा छौँ।
मान्नु पर्यो, मान्नु पर्यो। अब ऊ कानुन राजमा छौँ।
म कानुनलाई सम्मान गर्छु।
बालेनजीले क्वेसन सोध्नु भएको छ, न्यायाधीश छान्ने कसले, कानुन बनाउने कसले, अबको अवस्था के त?
हजुर हजुर हो,
न्याय अदालतबाट त फैसला आयो,
उहाँहरूले नै बनाएको न्यायाधीशले, उहाँले नै बनाएको न्यायालयले नै, कानुन पनि उहाँहरूले नै बनाएको हो।
कानुन पनि उहाँहरूले नै बनाउने हो,
उहाँहरूले पनि यति मिटर होइन यति मिटर छोड्नुपर्छ भनेर फैसला भयो भने बालेनलाई दोष किन?
तर दोष भएर किन बालेनजीलाई? त्यही त भनेको
बालेनको कसुर चाहिँ के भयो? उहाँहरूले त आफ्नै न्यायाधीशहरूलाई पो भन्नु पर्यो त।
भन्नुपर्ने हो। बालेनजीले त भनिसक्नुभयो त्यहाँका जनताहरूलाई मलाई चाहिँ आरोप नलाउनु, तपाईँका नेताहरूलाई चाहिँ पहिला सम्झाउनु राम्रोसँग भनिसक्नुभयो।
हो, त्यो हो नि, उहाँहरूले चाहिँ न्यायाधीश बनाउने
किन यहाँका जनताहरू चाहिँ उग्र बनेर चाहिँ बालेनजीको चाहिँ त्यो के अरे अफिस चाहिँ घेर्न जाने, अनि उनीहरूको आफ्नो नेताहरूलाई घेर्न जानु पर्दैन?
हो, त्यसो गर्नु पर्थ्यो। खासमा चाहिँ बालेन्द्र शाहलाई घेर्ने होइन, मेयरलाई घेर्ने होइन, सुकुम्बासीहरूलाई साँच्चीकै माया गर्ने कोही छ यो मुलुकमा भने, दिलो ज्यानले माया गर्छ भने बालेन्द्र शाहले गरेको छ।
होइन।
व्यवस्थित होस्, पैसा दिएर हुन्छ कि घर बनाइदिएर हुन्छ कि, त्यो खोलामा त्यो खोलाका किनारमा जोखिम मोली मोली हाम्रा दाजुभाइ किन बस्ने?
हजुर,
देशभरि जग्गा जमिन छ नि त। अर्को कुरो एनसेलको पैसा उठाऊ, त्यो बत्ती नतिरेको पैसा उठाऊ, उनीहरूलाई भने जस्ता घर बनाइदेऊ न, राख 5000 फ्यामिली रहेछन्, पुगेको नि।
उठाऊ
त्यति गर्न सरकारले चाह्यो भने सक्छ। न्यायालय न्यायाधीश बनाउने सरकार, अनि न्याय दिने उनीहरू, अनि दोष चाहिँ बालेनको टाउकामा सुहाउँदैन।
सरकार
त्यसकारण यो कुरा बिस्तारै जनताले बुझ्दैछन् र जनता कुल हुँदै पनि छन्। र अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले बालेन्द्र शाहको ब पनि भन्न छोडिसक्नुभयो त।
बालेनको पछि लाग्नु न, अब गल्ती गर्नुहुन्न, बालेनको फेरि अब सुध्रिने हुन्छ होला।
अब गर्नुहुन्न, अब गर्नुहुन्न। हो, मैले चाहिँ के सजेस्ट गरिदिन्छु भने बालेन्द्र शाहलाई बोलाउने, तपाईँको कन्सेप्ट के हो, ल मिलेर काम गरौँ। हाम्रो पहिलाको मेयरले न मेट्रो ल्यायो न मेट्रो पनि ल्याउँछु भन्थ्यो, के ल्याउँछु भन्थ्यो, केही पनि भएन। तपाईँको काम देखेँ, म प्रसन्न छु, हामी मिलेर काठमाडौँ पनि बनाउँ, अनि देशभरिका मेयरहरू मिलेर देशै बनाउँ भनेर लाग्नु न, कुरै सकियो, पपुलर पनि होइन्छ, देश पनि बन्छ।
हजुर हुन्छ। जुन बालेन शाहले जुन पोस्ट हालेपछि जुन केपी शर्मा ओली लड्न जानुभयो, के रेखा शर्मालाई बचाउनतिर लाग्नु भएको कि के हो?
रेखा शर्मालाई बचाउनपट्टि लाग्नुभयो भने उहाँ अरू पतन हुनुहुन्छ। रेखा शर्मालाई त जाक्नुपर्छ।
जाग्नुपर्छ,
अदालतले भनिसक्यो नि त, अदालतलाई अवज्ञा गर्न पाइन्छ र? अदालतलाई अवज्ञा गर्नु हुँदैन भनेर मुलुकको प्रधानमन्त्रीले हामीलाई सिकाउने हो, हामीले भन्ने होइन।
सिकाउने हो
उहाँले जसो गर्नुहुन्छ हामीले त्यही सिक्ने हो। उहाँले नै अवज्ञा गर्दै, शक्तिको दुरुपयोग गर्दै, त्यो बाल शोषण गर्ने एउटा चाहिँ कस्तो एउटा चाहिँ सुन्दैखेरि पनि जिरिङ्ग जिरिङ्ग हुन्छ, अर्काकी छोरीलाई, अर्काका छोराछोरीलाई, गरिबका छोराछोरीलाई घरमा ल्याएर काममा जोत्ने, कुट्ने, अनि अदालतले सजाय दिए भन्दाखेरि सजायको भागीदारी पनि नहुने, त्यस्ता खालका लिडर भए भने हामीले के अपेक्षा गर्नु र?
शोषण। अफिसका हेर्नु त, नीति नियम कानुन बनाउने जनताले जिताएर संसदभित्र छिराएको मान्छेले उनीहरूले नै बाल शोषण गर्छन् भनेपछि अब
भनेपछि अनि जनता आक्रोशित हुन्छन् कि हुँदैनन्? त्यसकारण जनता आक्रोशित भइसकेका छन्। त्यसकारण फेसबुकमा त्यो अनफलो गर्नेको क्रम बढ्दो छ।
अनफलो हेर्नुहोस् त, त्यही अनफलो गरेकै व्यक्तिहरूलाई पक्राउ गर्नुभयो उहाँले त,
अनफलो गर्न पाइहालिन्छ नि, त्यो मेरो स्वविवेकको कुरा हो, होइन?
पक्राउ गर्नुभयो।
त्यो त अब गर्न दिउन, शक्तिमा हुनुहुन्छ, अब जे गरे पनि हुन्छ भन्ने लाग्दो हो।
शक्ति पावर पहुँचमा हुँदाखेरि जनतालाई जताबाट निचरे पनि हुँदो रहेछ है।
जे गरे निचोरे पनि हुन्छ, म कहिल्यै मेरो सत्ता पनि जाँदैन, सधैँ म नै हो, म जस्तो बाटो कोही छैन भन्ने लाग्दो पनि हो। सत्तामा भएको बेलामा आँखै देखिँदैन अरे, उन्मुक्त होइन्छ अरे भन्छन्। अब त्यो चाहिँ अब उहाँहरूले नै जान्ने कुरा हो। तर मलाई चित्त बुझेन भने म कसैलाई पनि अनफलो गर्न सक्छु, ब्लकै गरिदिन पनि सक्छु, अधिकारको कुरा हो।
हुन्छ, बल गरिदिनु त्यो आफ्नो स्वतः अधिकार भयो, अधिकारको कुरा भयो।
मलाई पनि चित्त बुझेन कसैलाई भने मलाई अनफलो गर्नु, ब्लक गरिदिनु तपाईँहरूको अधिकार हो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। नेपाल आमाको जय होस्।
जय होस्।